हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले तपाईँहरूलाई साह्रै राम्रो आकर्षक 2.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी दक्षिण ढोका अर्याल गाउँमा रहेको छ। 3 आना 1 पैसा 2 दाममा बनेको 2.5 तले 12 बाई 12 पिलर भएको आकर्षक नयाँ घर रहेको छ। फल सिलिङ, पार्केटिङ, बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने मोडल किचनहरू रहेको छ। यो घरमा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो सुन्दर स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्थलमा पनि यहाँहरूले राम्रो खालको ढुङ्गा बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले एउटा गाडी राखेर यो साइडमा यहाँहरूले बाइकहरू पार्किङ गर्न सक्नुहुनेछ। हातखुट्टा धुनको लागि बाहिरपट्टि यहाँहरूले एउटा धारा पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले पानीको बोरिङ पाउन सक्नुहुनेछ। यो मुनिको फ्ल्याट चाहिँ यहाँहरूले भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। अब म तपाईँहरूलाई सिधै माथि देखाउनेछु। केही कामहरू चाहिँ बाँकी छ। यहाँ मेन ढोकाहरू चाहिँ लगाउन बाँकी रहेको छ भने मुनिको फ्ल्याटमा यहाँहरूले एउटा लिभिङ रुम, एउटा बेडरुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ भने फराकिलो हल रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र माथिको दृश्य देखाउन गइरहेको छु। यहाँ मेन ढोका चाहिँ यहाँ लगाउन केही बाँकी नै रहेको छ भने बुटो खोपेर राम्रो आकर्षक डिजाइनमा खाँबहरू बनेको पाउन सक्नुहुनेछ। यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि यहाँहरूले ग्रिनेट राम्रो खालको लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले काठको रेलिङ पाउन सक्नुहुनेछ। यहाँहरूले यहाँ केही ओपन स्पेस पाउन सक्नुहुनेछ, पार्तले रहेको छ भने यो अब म तपाईँहरूलाई भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, अब यो ढोकामा पनि यहाँहरूले जाली खाँबो लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने बत्ती कलर लाइटहरू थरथरीको युज गरेर फल सिलिङहरू हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। केही सामानहरू सजाउनको लागि यहाँहरूले साइडमा खोपाहरू बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई दक्षिण पश्चिम साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टोवाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ। यो फ्ल्याटमा यहाँहरूले प्रत्येक रुममा भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। साइडमा यहाँहरूले राम्रो खालको कलरहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने लाइट ब्लू कलर लगाएको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। हेर्नुहोस्, अब यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुटोवाला टाइलहरू युज गरेर धाराका सामानहरू राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले लाइट ब्लू कलर लगाएको पाउन सक्नुहुनेछ भने यता दक्षिण साइडपट्टि यहाँहरूले उज्यालोको लागि ओपन स्पेस छोडेको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले राम्रो खालको कलरहरू लगाएको पाउन सक्नुहुनेछ। ब्लू कलर लगाएर भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, फराकिलो नै रहेको छ। यो उत्तर साइडपट्टि यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ। पूर्वी उत्तर मोडा गरेको घर रहेको छ। यो फ्ल्याटमा यहाँहरूले तिनवटा बेडरुम पाउन सक्नुहुनेछ भने एउटा लिभिङ रुम, एउटा कमन टोयलेट बाथरुम, एउटा यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। अब यहाँ तपाईँहरूलाई म कौसीको दृश्य देखाउन गइरहेको छौँ। यो कौसीमा पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ।
राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छ। आउनुहोस्, अब यो बेडरुम पनि यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। साइड भित्तामा चाहिँ यहाँहरूले वाटरप्रुफ कलर लगाएको पाउन सक्नुहुनेछ भने लाइट ब्लू कलर रहेको छ। अब म तपाईँहरूलाई दक्षिण पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यतापट्टि साइडमा चाहिँ तपाईँहरूले सानो स्टोर रुम पाउन सक्नुहुनेछ। केही किचन रुमको सामानहरू यहाँहरूले राख्न सक्नुहुनेछ भने अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्। यो किचन हल यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने चिम्नी फिट गरेर वाटरप्रुफ काठहरू युज गरेर सामान राख्नका लागि यहाँहरूले ऱ्याक दराजहरू बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले भाँडा धुनको लागि एउटा बेसन राखेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। माथि यहाँहरूले कर्नेस डिजाइनहरू, बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा लगाएर बनेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पुरै राम्रो खालको टाइल युज गरेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब यतापट्टि साइडमा चाहिँ यहाँ तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो दक्षिणपट्टि साइडपट्टि चाहिँ यहाँहरूले हात धुनको लागि एउटा बेसन पाउन सक्नुहुनेछ। साइडमा मिरर राखेको पनि पाउन सक्नुहुनेछ। यो रुम चाहिँ यहाँहरूले दुईवटा रुमलाई एउटै नै बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, अब यो साइडमा चाहिँ यहाँहरूले वासिङ मेसिन राख्ने पोइन्ट पाउन सक्नुहुनेछ भने भित्र आउनुहोस्। अब यो कमन टोयलेट बाथरुममा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर धाराको सामानहरू यहाँहरूले ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटी दक्षिण ढोका अर्याल गाउँतिर राम्रो खालको घर खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर बुझेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। निकै नै राम्रो घर रहेको छ। यो किचन रुम र यहाँहरूले डाइनिङ हल चाहिँ दुईवटा नबनाएर एउटै नै ठुलो हल बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। निकै नै फराकिलो पाउन सक्नुहुनेछ। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नु होला। यहाँहरूले यो फ्ल्याटमा यहाँहरूले ठुलो किचन रुम हल र तपाईँले यतापट्टि साइडमा एउटा बेडरुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कौसीको दृश्य हुँदै माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो कौसी पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने माथि छतमा जानको लागि यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। आउनुहोस्, अब माथि छतको दृश्य हेरौँ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। यो छतमा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की, फिल्टर भेसल यहाँहरूले यतापट्टि साइडमा, यो साइडमा यहाँहरूले तातो चिसोको लागि सोलर पनि पाउन सक्नुहुनेछ भने यो छत यहाँहरूले निकै नै खुल्ला पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि यहाँहरूले खुल्ला स्पेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी दक्षिण ढोका अर्याल गाउँ 3 आना 1 पैसा 2 दाममा बनेको 2.5 तले 12 बाई 12 पिलर भएको आकर्षक राम्रो घर रहेको छ। यो घरमा यहाँहरूले 13 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने 10वटा रुम पाउन सक्नुहुनेछ। पूर्वी उत्तर मोडा गरेको घर रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। फल सिलिङ, पार्केटिङ, मोडेल किचनहरू यो घरमा पाउन सक्नुहुनेछ। यहाँहरूले मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने पनि यो घरमा ब्याङ्किङको सुविधा रहेको छ भने घर धनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 75 लाख बताउनु भएको छ। यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घर धनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कल गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।